मुख्य रूपमा नेपालका पार्टीहरू, राजनीतिक पार्टी र जनसमुदायको बीचमा एउटा गहिरो र फराकिलो खाडल तयार भयो र त्यो खाडलमा खाडल छ भन्ने कुरा सबैले भन्दै थिए, लेख्दै थिए, गर्दै थिए, तर त्यो त्यहाँ खास गरेर हाम्रो पिँढीले हाम्रो नालायक नेतृत्वलाई प्रतिस्थापन गर्ने ल्याकत राखेन। आज मुख्य रूपमा यति बेला मैले यहाँ लेखेको पनि छु, एउटा प्रेस नोट्स हामीले तयार गरेका छौँ, हामी साथीहरू मिलेर यो प्रेस नोट्स तपाईँहरूलाई बाँडिन्छ। त यति बेला हामीलाई PKI भन्ने इन्डोनेसियाको एउटा कम्युनिस्ट आन्दोलनको एकजना नेताको याद आइरहेको छ। उनको नाम थियो सुदिस्मन, उनी पोलिट ब्युरोका सदस्य थिए। त PKIसँग 30 लाख पार्टी सदस्य थियो र उसँग पचासौँ लाख चाहिँ जनवर्गीय सङ्गठनका सदस्यहरू थिए। तर PKIका केही कमजोरीहरूको कारणले गर्दा त्यहाँ दमन सुरु भयो। अमेरिकाको CIAले उक्साएको सुहार्तो भन्ने एकजना जनरलले त्यसको नेतृत्वमा त्यहाँ दमन सुरु भयो र त्यो दमनमा बीसौँ लाख चाहिँ कम्युनिस्ट समर्थक र कम्युनिस्टहरू मारिए, बीसौँ लाख चाहिँ झ्यालखानमा गए। त त्यति बेला 5जना पोलिट ब्युरोमध्ये एकजना मात्रै बाँचेछन्, सुदिस्मन भन्ने मात्रै। उनी 4-5 महिना बाँचे, तर भाग्दा भाग्दै लुक्दा लुक्दै उनी पनि गिरफ्तार भए। त सुदिस्मनले चाहिँ मिलिट्रीको हिरासतमा, सैनिक हिरासतमा उनले एउटा बयान दिएका छन्। त त्यो बयानमा उनी के भन्छन् भने, किनभने उनका 4जना कमरेडहरूलाई त मारिसकेका थियो पोलिट ब्युरोका सदस्यहरूलाई, म पाँचौँ हुँ र म पनि अर्को बाटो हिँड्दिनँ, त्यसैले म यहाँ क्षमा माग्दिनँ, तर म जिम्मेवारीको विश्लेषण गर्छु, यो समयलाई, यो बयानलाई म जिम्मेवारीको विश्लेषण गर्छु भनेर चाहिँ बयान दिएका थिए। र त्यो संसारको कम्युनिस्ट आन्दोलनको निम्ति असाध्यै राम्रो डकुमेन्ट्स बनेको छ। त आज हामी नेपालको कम्युनिस्ट आन्दोलनमा कसरी यो धराशयी भयो, यत्रो धेरै शहादत, यत्रो धेरै घाइते भए, यत्रा धेरै मान्छेहरू जेल परे, जनताले यत्रो सघायो, त त्यसको त्यति हुँदाहुँदै पनि नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। आज खुसीको कुरा, सुदिस्मान त मिलिट्रीको ब्यारेकभित्र थिए र एक्लै थिए। हामी अहिले पनि पत्रकारहरूको बिचमा छौँ र एक्लै पनि छैनौँ। मेरो दाहिनेतिर कमरेड जनार्दन हुनुहुन्छ, देब्रेतिर कमरेड अञ्जना हुनुहुन्छ, यहाँ शहीद परिवार छ। त हाम्रो मुख्य भनाइ के भन्दाखेरि नेपालका जेनजीहरूले, नवयुवाहरूको जुन भावना हो भ्रष्टाचार मेटाइदिउँ भन्ने, तर अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछन्। त यो स्थितिमा हामी लामो डकुमेन्ट्स पछाडि पेस गर्नेछौँ, तर अहिले हामीले केही कुराहरू तपाईँहरूको अगाडि राख्न जरुरी ठानेका छौँ। एउटा कुरा पहिल्यै स्पष्ट पारिदिउँ कि नेपालमा दर्जनौँ पार्टीहरू छन्। अहिले त्यहाँ पर सभागृहमा प्रतिष्ठानमा जम्मा भएका पार्टीको नामहरू हेर्दा दर्जनौँ समाजवादी, साम्यवादी, कम्युनिस्ट भन्ने नामका पार्टीहरू छन्। त त्यसमा अर्को एक थान पार्टी, अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ। त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ। यसरी नै सबै समाजवादप्रति प्रतिबद्ध यो नयाँ युवा पुस्ताप्रति विश्वास गर्ने सबैलाई हामी के भन्छौँ भने यस्ता दर्जानी चिन्हहरू, पूर्वाग्रहहरू, मेरै पार्टी ठुलो, मेरै पार्टी राम्रो भन्ने सारा आग्रहहरूलाई त्यागेर एउटा एकीकृत समाजवादी अभियान सुरु गर्न जुट्न हामी सबैलाई आह्वान गर्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा, नेपालमा जनयुद्धले यहाँको समाजमा भएका सबै अन्तर्विरोधहरूलाई उजेल्याइदिएको थियो, सतहमा ल्याइदिएको थियो। त्यो सकारात्मक ऊर्जालाई राजनीतिमा प्रयोग गर्न सकेको भए नेपाल फेरिन्थ्यो। फेरि सशस्त्र सङ्घर्ष नै निरन्तर लगिराख्नु सम्भव थिएन, तर संसदीय व्यवस्थामै डुबुल्की मारेर सम्पूर्ण रूपले सकिनु पनि गलत भयो। हामीले एउटा नयाँ बाटो अपनाउनु पर्थ्यो। हामीले लेनिनसँगै Rosa Luxemburg, Gramsci, Bogdanov, Anton Pannekoek जस्ता असङ्ख्य मार्क्सवादमा योगदान दिने नेताहरूको शिक्षालाई नेपाली माटो अनुसार, नेपालको विशेषता अनुसार मार्क्सवादलाई विकसित तुल्याएर एउटा नयाँ बाटो जानु पर्थ्यो। अहिले पनि हामीलाई लाग्छ शान्तिपूर्ण तर जुझारू बाटो हिँड्नुपर्छ। अहिले हामी हेरौँ काठमाडौँका यी खोलाको किनारमा बस्ने सुकुम्बासीहरूको, यहाँ तरकारी बेचेर बस्नेहरूको, यहाँका भवनहरूमा चाहिँ ज्यामी काम गर्नेहरूको पार्टी खै त? पार्टी छैन। त उनीहरूका निम्ति पार्टी चाहिएको छ। उनीहरूको पर्सपेक्टिभबाट हेरियोस्। मान्छे राजतन्त्रको कुरा गर्छन्, तपाईँ मधेसको मुसहरको चाहिँ पर्सपेक्टिभबाट, पहाडको हायुको पर्सपेक्टिभबाट, दमाई कामी सार्कीको पर्सपेक्टिभबाट, महिलाको पर्सपेक्टिभबाट, सहित परिवारको पर्सपेक्टिभबाट हेर्नुभयो भने राजतन्त्र कहाँ हुन्छ? त्यसो हुनाले शान्तिपूर्ण तर जुझारू सङ्घर्ष, महिला, किसान, जनजाति, लोपोन्मुख जातिहरूप्रति प्रतिबद्ध र युवाहरूको भावनालाई अङ्गीकार गरेको पार्टी नेपालमा जरुरी छ। त त्यो पार्टी बनाउने काम हाम्रो मात्रै होइन। हामीले पार्टी बनाइदिएर युवाहरूलाई लाग भन्ने होइन। अब हामी भन्दैछौँ युवाहरू तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले पार्टी बनाउनुहोस्, हामी त्यो वातावरण बनाउन सहयोग गर्छौँ। कार्यकारी काम तपाईँहरूले गर्नुहोस्, एक्जिक्युटिभ काम तपाईँहरूले गर्नुहोस्। हामी जस्ता उमेर पुगेका, उमेर छिप्पिएका मान्छेहरूलाई तपाईँहरूले सल्लाहकार राख्नुहोस्, टिचर बनाउनुहोस्, सम्मान दिनुहोस्। तर अब हामीले त्यो ओगट्नु हुँदैन। तर हामी यहाँ देखिरहेका छौँ 75 वर्ष पुग्न लागेका नेताहरू म छैन भने मेरो पार्टी रहँदैन भनेर हिँडिरहेका छन्। त यो स्थितिको अन्त हुनुपर्छ। अहिले पनि कुनै नेतामा आखिर असोज 23-24 को आक्रोश के को परिणाम हो भन्दा कुशासनको हो। लगातार 30औं वर्षदेखि जो नेपालमा कुशासन चलेको छ, अझ भनौँ 50औं वर्षदेखि, त त्यो कुशासन विस्फोट भएको हो। तर त्यो कुशासनका हर्ताकर्ताहरू अहिलेसम्म पनि जनताको अगाडि आएर हामीलाई क्षमा गर्नुहोस्, हाम्रो कारणले गल्ती भयो, हाम्रो कारणले असन्तोष भयो, मजदुरको चित्त बुझेन, किसानको चित्त बुझेन, नेपाली नवयुवकहरू एकदम अनिश्चित भविष्यका निम्ति संसारका विभिन्न कुरामा दुःख जेलो गरेर जान विवश छन्, यसका निम्ति हामी क्षमा चाहन्छौँ, हामी माफी चाहन्छौँ भन्ने स्थितिमा कोही पनि छैन। अहिले पनि उनीहरूको तपाईँले भाषण वक्तव्य सुन्नुभयो भने हुङ्कार छ, अहङ्कार छ र सबैलाई सिद्ध्याइदिन्छु भन्ने खालको छ। अब जेनजी त एउटा भुल्का जस्तै आयो गइहाल्यो, अब हामी नै हौँ भनेर अहिले आफ्नो आफ्नो ठाउँमा गर्जिरहेका छन्। त त्यो स्थितिलाई युवाले अब समाप्त तुल्याइदिनुपर्छ र एउटा नयाँ आफूलाई चाहिने आजको युग अनुसारको एउटा पार्टी बनाउनुपर्छ। त्यो पार्टी बनाउन युवाहरू अगाडि आउनुपर्छ। र एउटा कुरा के हो भन्दाखेरि हामी सबै स्पष्ट हुनुपर्छ कि उत्पीडितहरूलाई, दलितहरूलाई, शोषणमा परेकाहरूलाई बाणी दिने काम मार्क्सवादले गरेको छ। हामी पुरानो पिँढी, हामीले 40औं वर्ष आन्दोलनमा काम गरेका छौँ। त्यो अनुभवको आधारमा तपाईँहरूलाई के भन्छौँ भने अरू फिलोसफी संसारभरि छन्, थुप्रै फिलोसफी छन्। निन्द्रा नलाग्दा कसरी निन्द्रा लाग्ने, चिन्ता लाग्यो भने के गर्ने, पेट बढ्यो भने के गर्ने भन्ने खालका फिलोसफी छन्। तर भोगको अर्थशास्त्र बुझेको, भोगको विरुद्ध लड्ने फिलोसफी चाहिँ मार्क्सिजम हो। त्यसैले हामी नवयुवाहरूलाई, हाम्रा सन्तानलाई हामी के भन्छौँ भने तपाईँहरूले त्यो मार्क्सवादबाट शिक्षा लिनुहोस्, त्यो ठुलो हतियार हो, त्यो ठुलो वैचारिक हतियार हो। त्यसबाट तपाईँहरूले शिक्षा लिनुहोस् र नयाँ आन्दोलन सुरु गर्नुहोस्। र त्यसमा गच्छे अनुसार हाम्रो हैसियतले हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। अब हामीले यो आह्वान गरेका छौँ, देशभरि यस्ता अभियानहरू सङ्गठित बनुन्, आन्दोलनहरू सङ्गठित बनुन् र तिनीहरू चाहिँ केही समय पछाडि एक ठाउँमा जम्मा हुन् र जम्मा भएर उनीहरूले नीति बनाउन्, कार्यक्रम बनाउन्, पार्टीको ढाँचा बनाउन्, कार्यदिशा तयार पारुन् र अगाडि बढुन्। त त्यसमा हामी हाम्रो तर्फबाट सदैव सहयोग गर्न, त्यसमा सहभागी बन्न तयार छौँ। अब यसको अलिकति यसलाई व्याख्या गर्ने काम र यसलाई पूरक रूपमा कुराहरू राख्न यहाँ जनार्दन कमरेड आउनुभएको छ र पछाडि तपाईँहरूको प्रश्नको उत्तरहरू हामी पालै पालो दिनेछौँ। धन्यवाद। अब यो पुराना दलहरूसँग रोटेपिङ खेलेर बस्दैनौँ, त्यहाँ दोहोरी गाएर बस्दैनौँ हामी। त्यो कुरा हामीले यहाँ स्पष्ट लेखेका छौँ। अर्को कुरो तपाईँहरूका के स्पष्ट पार्छौँ भने हामी जो अहिले एकजना पत्रकार साथीले आउनुभयो र पत्रकार साथीहरूमा अब स्टेटमेन्टभन्दा तपाईँहरूको प्रश्न आओस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर राजनीतिमा कार्यकारी भूमिकामा हामी रहँदैनौँ भनेर हामी भनिराखेका छौँ। तर अरू भूमिकामा त तपाईँले अहिले भर्खरै देख्नुभयो होला, 93 वर्षका T Muivah, National Socialist Council of नागाल्यान्डका चाहिँ नेताले 93 वर्षको उमेरमा के भने भनेदेखि generation comes and goes, nation stays. हामी पनि कुनै दिन नयाँ जेनेरेसनका थियौँ, हाम्रो भूमिका फेरिन्छ। हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेका छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी। तर हामी कार्यकारी भूमिकामा रहँदैनौँ र युवाहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर भनेका छौँ। र अर्को प्रश्न जो गर्नुभएको छ, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको लिगेसीलाई कबुल गर्ने भनेको के भन्दा यसमा म अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले नेपालमा दुईटा राजनीति छ, दुईटा धार छ। एउटा नेपाललाई पछाडि लैजान खोज्ने राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई रोग बचाइराख्ने। यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छन्। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छौँ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। त नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू। एउटा यही जे स्थिति छ, उनीहरूले जुन दाइँ माडा गरेर खाइरहेछन्, जे पाए त्यही गरिराखेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने। र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर, हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम यो युवा पिँढीको हो। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँ युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यही एक्जिक्युट हुनुपर्छ भन्ने छैन, तर that must be heard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। त त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज, यताबाज यताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले, तर अब हामी त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला, तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिराखेका छौँ, हामी नयाँ पिँढीलाई हेरिराखेका छौँ। र अहिले जो मान्छेले इक्वेसन हेरिराखेका छ नि, यो चुनावमा यस्तो, फेरि काङ्ग्रेस फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोल्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो। र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा कमरेड जनार्दनले जवाब दिनुहुन्छ।